अब नेपालमा हामीलाई छिर्न पाउँछ, हामी छिर्न पाउँछ भन्ने खालको एउटा उहाँहरूले मनसाय बनाएर भारतमा मुम्बई, बेङ्गलोर, कलकत्ता, दिल्ली लगायत विभिन्न ठाउँ बसेका मानिसहरूले यसरी सन्देश पाइसकेपछि हैन यहाँसम्म आइपुगे 2 दिन अगाडि मात्र। र यी 2 दिन अगाडि यो नाकामा पुगिसक्दा पनि उहाँहरू फेरि रिटर्न भएर पलिया क्वारेन्टाइनमा राखिएको थियो र पलिया क्वारेन्टाइनमा राख्दाखेरि आज मात्रै उहाँहरू फेरि यो अवस्थामा 5-6 बजेदेखि फेरि बसका बस हुलका हुल गरी नेपाल प्रवेश गर्न खोजे र अहिले उहाँहरूले प्रवेश पनि गरिसके र गरिसकेपछि सीमामा कतिपय ठाउँ जस्तै विभिन्न सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा जानका लागि गाडीहरू पनि स्ट्यान्ड बाई बसेका थिए र कतिपय ठाउँमा बस्न नसकेका अवस्था पनि छ।
विवेक, अहिलेसम्म भएको सहमति हामीले प्रसारण गरेको खबर के हो भने नेपाल र भारत दुवैतर्फ सहमति भएर नेपालतर्फ रहेका भारतीयलाई नेपालमै क्वारेन्टिनमा राख्ने, भारततर्फ आइपुगेका नेपालीलाई भारततर्फै क्वारेन्टिनमा राख्ने भन्ने सहमति भएको थियो। नेपालीहरू कसरी आइपुगे त्यहाँसम्म यति ठुलो सङ्ख्यामा? भारतीय पक्षले किन क्वारेन्टिनमा राख्ने विषयमा पहल गरेन? नेपाली पक्षले यो विषयमा के भनिरहेको छ, अलि जानकारी गराइदिनुहोस् न।
पक्कै पनि गौतमजी, यो खास गरी 2 दिन अगाडि मात्र जब यो कैलालीको गौरीफन्टा नाकामा पुगिसकेपछि र यहाँ नेपालका प्रहरीहरूले फेरि वापस फर्काइदिएपछि इन्डियातिर र त्यो पलियाको ठाउँमा चाहिँ क्वारेन्टाइनमा 2-3 दिन जति बसे र त्यहाँ पनि एउटा खानालाई र बस्नलाई उचित व्यवस्थापन भएन भनेर आज मात्र फेरि उहाँहरूको गुनासो के रह्यो भने हामी खाना लाउन जे भए पनि नेपालतिरै जानुपर्छ भन्ने खालको एउटा मनसाय बोकेर उहाँहरू यसरी आज छिर्नुभयो र उहाँहरूले हामीलाई निकै समस्या भयो, त्यो कारणले हामी छिर्यौँ र हाम्रा स्थानीय तह, हाम्रा मतलब जिल्लाका मानिसहरू हामीलाई आउँछन् र हामीलाई लैजानु पर्यो, हामी त्यहाँ क्वारेन्टाइनमा बस्छौँ, निकै गाह्रो भयो भन्ने खालको जुन उहाँहरूले यो हामीसँग कुरा राखे। तपाईँले यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यो टिपर हो। टिपरमा पनि लगभग हामी यो नाकाको करिब करिब आधा किलोमिटरसम्म छौँ र त्यहाँबाट यो नवदुर्गा निम्न माध्यमिक विद्यालयको प्राङ्गणमा र उहाँहरूलाई क्वारेन्टाइनका लागि राखिदिन्छ र यसरी प्रहरी प्रशासन पनि खटिरहेको छ र तपाईँले यो प्रश्न देख्न सक्नुहुन्छ यहाँ जुन यो
विवेक, अब त्यहाँ हामीले दृश्यमा अहिले हेर्दा सामाजिक दूरी पनि कायम गरेको देखिँदैन, किनभने अहिले सबैभन्दा महत्त्वपूर्ण सामाजिक दूरी छ। भारतबाट आएका धेरै व्यक्तिमा सङ्क्रमण देखिएको छ अहिलेसम्म गरिएको परीक्षणका आधारमा, त्यो हिसाबले पनि सावधानी अपनाउन जरुरी छ। नेपालतर्फको सुरक्षाकर्मीहरूले के भनिरहेका छन्? अब यसलाई, यो भिडलाई कसरी व्यवस्थापन गर्ने हो? उनीहरूलाई आआफ्नो स्थानमा फर्कन दिने हो कि अथवा त्यही नजिकै क्वारेन्टिन बनाएर राख्ने हो कि, यो विषयमा केही पहल भएको छ?
प्रहरी दाजुभाइबाट पनि कति भौतिक दूरी छ भन्ने कुराहरू पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ होइन। उहाँहरूले कति आफैमा पनि कसरी डिस्टेन्समेन्ट गरिरहेका छन् भन्ने कुरा बुझिन्छ भने उहाँहरूलाई डिस्टेन्समेन्ट भौतिक दूरी अलिक कायम गर्नु भन्नु परे जाओस् र आफै पनि के गर्ने भन्ने अन्यलमा परिरहेका छन् र यति बेला यस ठाउँमा न स्थानीय तहका जनप्रतिनिधि देखा परेका छन्, न प्रदेश सरकारको जिम्मेवारी निकाय। एउटा खास गरी यो जिल्ला प्रशासनका सूचना अधिकृत चाहिँ त्यहाँ नाकामा हुनुहुन्थ्यो। हामीले उहाँलाई सोध्यौँ कि यो कसरी भयो सर, हामीले त तपाईँलाई खबर गरेका थियौँ सर, नाकामा आउने के छ सिलसिला जारी छ कि के छ भन्दाखेरि सोधेका थियौँ सर, तपाईँले त खास गरी यो ठाउँमा अहिले त्यस्तो आउने कुनै ऊ छैन भनेर भन्नुभएको थियो। हामीले आज दिउँसै मात्र 2 बजेको बुलेटिनमा चाहिँ हामीले यही क्वारेन्टाइन सम्बन्धी र सीमामा आउने आइरहेका नेपालीका विषयमा चाहिँ हामीले कुरा गरेका थियौँ र प्रशासनसँग कुरा गर्दाखेरि कोही पनि आएका छैनन् भने तर एकाहुल आज 5 बजेदेखि यति हजारौँको सङ्ख्यामा मानिसहरू भित्रिए र यो भित्रिने क्रममा अहिले यो अवस्थामा खास गरी यो ठाउँमा कसरी राखियो भन्दाखेरि अब यहाँ धेरै त छैनन्, केही उद्योगी व्यापारीहरू छन् जो उद्योगी व्यापारीहरूले खानापिनाका लागि अलिकता व्यवस्थापन पनि गरिदिएको छ र त्यो व्यवस्थापन गर्ने क्रममा केही पनि अब आजको रात कसरी काट्ने भन्ने एउटा अन्यल त छ। तपाईँ कहाँदेखि आउनुभयो खास,
हरियाणा कुरुक्षेत्र, इन्डिया हरियाणा कुरुक्षेत्र।
कहिले आउनुभयो?
आजै
आजै? पलिया कति दिन बस्नुभयो?
कति एक दिन भयो।
हिजो मात्रै। कसरी यो सीमा त खुलिएको थिएन, कसरी आउनुभयो त?
बस अब आज आइयो भने अब आइयो, कसरी कसरी आइयो।
के छ उतातिर गाह्रो अवस्था छ? सरकारले त उतै बस्नुहोस् तपाईँहरू, खानापिना सबै कुराहरू हुन्छ भनेको थियो होइन?
धेरै गाह्रो छ, कहाँ त्यस्तो भने जस्तो हुँदैन, धेरै दुःख छ। हामी वहाँ परदेशी जो छौँ सबैलाई एकदम दुःख छ। 2 महिनादेखि अब कति दिन खायो कति दिन भोको त्यसरी बसिएको आइएको थियो। आज बल्ल खै अब कसरी कसरी यहाँसम्म आइयो।
तपाईँ कहाँबाट आउनु?
म पनि हरियाणाबाट,
हरियाणाबाट। कहिले तपाईँ पनि?
मेरो अस्ति नै आएको, अस्ति म यो आएको। अब उहाँ खाना के खाना छैन, के छैन, पुरा सबै सडकमा सुतिरहेका छन्, केही पनि ऊ छैन।
तपाईँहरूलाई यसरी यो सामाजिक भौतिक दूरी कायम गर्नुपर्छ भन्ने कुरा थाहा छ कि थाहा छैन?
आएको छ,
थाहा हुँदा हुँदै पनि अनि भौतिक दूरी कायम नगर्न सके अवस्था हो, बाध्यता छ।
के गर्ने सर, बाध्यता भयो नि त सर। अब यस्तो भिडभाडमा त के गर्ने हो?
त्यहाँ त्यस्तो व्यवस्थै गरेको छैन। त्यहाँ के गरेको छ भने 100, 200, 300, 400जना एकजना त्यस्तो हल ल्याएर हलभित्र राखेको छ।
अब उनीहरूले भन्छन् त हाम्रो नेपाली सरकारलाई भन्छन्, तिमीहरूको सरकार बोलाउन्न,
पानीको व्यवस्था छैन, खाने व्यवस्था छैन,
के भन्छन्
तिमीहरूको सरकारले तिमीहरूलाई बोलाउन्न, हामीहरूले थोरै बेर्छौँ, यताउता उनीहरूले हामीलाई भन्छ। अब हामीहरूले के गर्ने सर?
उहाँ त्यस्तो केही फेसिलिटी छैन, खालि भन्ने कुरा मात्र हो त्यहाँ।
गौतम? हामीले प्रतिक्रिया लिने क्रममा थुप्रै जुन भारतमा बस्ने मानिसहरू छन् होइन, उहाँहरू नेपालीहरूलाई
विवेक, अब के हुन्छ अहिले यहाँ जम्मा भएका मानिसहरूको व्यवस्थापन आजको रातको लागि कसरी गरिन्छ? केही खानेकुरा त त्यहाँका केही उद्योगी व्यवसायी समाजसेवीले उपलब्ध गराए, अब उनीहरू आजको रातभरि यसरी नै यहीँ बस्छन् अथवा प्रशासनले केही पहल गर्दैछ, यो विषयमा केही जानकारी छ तपाईँसँग?
गौतम, पक्कै पनि यो व्यवस्थापन चाहिँ भएको छ। खास गरी मैले अघि तपाईँलाई भने उद्योगी व्यवसायहरूले गरिरहेका छन्, तर खास गरी अहिले कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा हुनुहुन्छ। उहाँले आज जुन यो नवदुर्गा स्कुलमा जति पनि 2-3 घन्टा अगाडि खबर पाइसकेपछि खानाको व्यवस्थापन गर्छु र भोलिसम्म के हुन्छ त्यो व्यवस्था पनि गर्छु भनेर उहाँ पनि जुटिराख्नु भएको छ र उहाँले कसरी यो व्यवस्थापन गरिराख्नु भएको छ हामी उहाँसँग के प्रतिक्रिया लिन चाहन्छौँ। स्वागत छ सबैलाई। अहिले यहाँ मतलब यो हजारौँको सङ्ख्यामा छन् भारतबाट आएका अलपत्र परेका होइन, तपाईँ यो राम्रो कामका लागि जुटिराख्नु भयो, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
होइन, खास गरी अब यत्रो आइरहेको थियो हाम्रो नाकामा, अब हाम्रो सिडिओ साहबहरू उहाँहरूसँग पनि बुझ्दाखेरि अलिकति एकदम कठिन परिस्थिति थियो, किनभने हजारौँ नेपालीहरू एकैचोटि आइदिँदाखेरि उनीहरूलाई न क्वारेन्टाइनमा राख्न सकेको छ, न उनीहरूको चेक जाँच नै हुन सकेको छ। यस्तो अवस्थामा उनीहरूलाई खाना बस्नलाई पनि सुविधा छैन। कतिपय त उनीहरूका जिल्लाबाट जुन गाडीहरू पठाएका थिए त्यस मार्फत गयो भने बाँकी रहेका करिब अहिले 250 जना जति यहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खाना बस्नलाई पनि नभइसकेपछि त्यो समस्या आएपछि के गर्न सकिन्छ भनेर अनि एकैछिनमा हामी के जुट्यौँ, साथीहरू जुट्यौँ।
तपाईँले यत्रो यो व्यवस्थापन गर्दा गर्दै होइन, न स्थानीय तहका जनप्रतिनिधि देख्नुभयो न प्रदेश सरकारका देख्नुभयो तपाईँले?
होइन, यहाँ चाहिँ कोही पनि हुनुहुन्न, वास्तवमा हुनुपर्ने थियो होइन, तर लागिराख्नु भयो होला, उहाँ पनि आफ्नो ड्युटी होला। तर अब यो वास्तवमा यहाँ चाहिँ अलिकति नेपाल प्रहरीको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कुर्ने पनि भयो होइन। अनि हेर्दाखेरि अघि मेरो साथीसँग कुरा एकदम जटिल अवस्था छ। उहाँहरू आफ्नो हिसाबले जस्तो रङ्गशालामा पनि एउटा क्वारेन्टाइन छ, त्यहाँ के गएकाहरू त्यहाँ बसिरहेका छन् भने बाँकी यहाँ रहेका करिब यो स्कुलमा 250 जना जति बसेका छन्, उहाँहरूलाई के गर्न सकिन्छ भनेर खाना बस्नको लागि र अहिलेको बिहानको चिया नास्ता हामीले।
हुन्छ। गौतम, अहिले खास गरी यो सीमासँगै जोडिएको एउटा त्रिनगर नवदुर्गा माध्यमिक विद्यालय छ, यहाँ 250 जनालाई व्यवस्थापन गरिएको छ भने त्यसै गरी रङ्गशाला छ धनगढीको, त्यहाँ पनि व्यवस्थापन गरिएको छ होइन। अब अहिलेको अवस्थामा उहाँहरू अलपत्र परेका छन् र व्यवस्थापनका लागि यहाँ सहयोगी हात पनि जुटिरहेको छ र व्यवस्थापनको कार्य चाहिँ जारी भइरहेको छ। गौतम।
धन्यवाद।